Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो श्रृङ्खलामा यहाँलाई हार्दिक छु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको लोहरपट्टि नगरपालिकामा छौँ। यो नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सँगै हामीसँग 100 भन्दा बढी बालबालिकाहरू यो कार्यक्रममा सहभागी भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। लोहरपट्टि नगरपालिकाका मेयर शैलेन्द्र कुमार यादवज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा लोहरपट्टि नगरपालिकाकी उपमेयर सरिता शर्माज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ विनोद कुमार यादवज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा यो बालबालिकासँग मेयर कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आजको कार्यक्रममा विशेष विशेष स्वागत गर्छु तपाईँ सम्पूर्ण लोहरपट्टिका बालबालिकाहरूलाई। र आजको कार्यक्रमको सुरुवात म मेयरज्यूबाटै गर्न चाहेँ। मेयरज्यू आज बालबालिकासँग यसरी छलफल गर्दै हुनुहुन्छ। यो धेरै पछिको, धेरै समयदेखि मेयरज्यूको पनि चासो, हाम्रो पनि चासो, दुवैको चासोको बिच आज यो कार्यक्रम हुन पुगेको छ। कस्तो लागिरहेछ मेयरज्यूलाई?
धेरै नै राम्रो लागिरहेको छ, खुसीको क्षण पनि महसुस भइरहेको छ। बालबालिकासँग बस्न एउटा आफ्नै अनुभूति पनि महसुस गरेको छु। धन्यवाद दिन चाहन्छु म तपाईँलाई र सम्पूर्ण टिमलाई।
मेयरज्यू सानो हुँदाखेरि, मेयरज्यू अहिलेका भाइ उमेरमा हुँदाखेरि अवस्था कस्तो थियो मेयरज्यू?
अवस्था
यसै गरी प्रशासकहरूसँग बसेर छलफल गर्न पाइन्थ्यो, सकिन्थ्यो?
यस्तो छ कि यो 20 वर्ष पहिला, 25 वर्ष पहिला यस्तो हुन्थेन होला। हामी हुँदा अहिलेको परिस्थिति धेरै फरक भइसकेको अवस्था देखिन्छ। हामी जब बालबालिका थियौँ त्यति बेला सामाजिक सञ्जालको पनि व्यवस्था थिएन। मान्छे अहिले त ठुला ठुला क्यामेरा लिएर तपाईँहरू हुनुहुन्छ, हामी पनि बोक्छौँ, ठुलो ठुलो मोबाइल पनि बोक्छौँ। त्यति बेला यो सबै कुरा पनि थिएन। मान्छेलाई त अब विद्यालय समेत जान पनि अलि समस्या जस्तै थियो। अहिलेमा त्यति बेलामा धेरै फरक छ। फरकको विश्लेषण गऱ्यो भने घन्टौँ लाग्छ भने फरक फरकै थियो।
मेयरज्यूले यो बिचमा 2.5 वर्ष, यो बिचको अवधिमा बालबालिकाहरूले पाएको कुरा चाहिँ के हो नगरपालिकाबाट?
हामीले जब 2.5 वर्ष, 2.5 वर्ष हुन आँट्यो यहाँ नगरपालिका प्रमुख बनेर आएको दिनदेखि नै बालबालिकाको विषयमा लिएरदेखि तपाईँको सम्पूर्ण विद्यालय कक्षा 12सम्म पढ्ने विद्यार्थीहरूको पनि ख्याल गरिएका छ नगरपालिकाले। जति पनि सुख सुविधाहरू दिने काम भएको छ नगरपालिकाबाट, धेरै नै कुरा भएको छ। केटीलाई सजिलै विद्यालय पुग्नको लागि पनि लोहरपट्टि नगरपालिकाले साइकलको समेत व्यवस्था गरिएको छ। त्यस्ता थुप्रै कामहरू भएको छ।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यूले कति काम गर्नु भएको छ, अझै के गर्नु छ, त्यो बालबालिकाहरूले आज भन्नेछन् मेयरज्यूलाई। पक्कै पनि म एकचोटि उपमेयरज्यूलाई माइक दिनका लागि अनुरोध गर्दछु। उपमेयरज्यू, आज बालबालिका होइन छलफल उहाँहरूका कुरा सुन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ। बालबालिका अहिले अब मेयरज्यूसँग आफ्नो शिकायत पनि भन्छ, तर उहाँको राम्रो कुरा पनि भन्छ। तर हामीलाई त धेरै राम्रो लागिरहेछ कि बालबालिकासँग बसेर यति बेरसम्म बिताइरहेछ।
उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद।
अहिले विश्वभरिमा नै कोरोना भाइरस फैलिएको छ र महामारीको रूप लिएको छ। विद्यालय सार्वजनिक ठाउँ भएकोले हामीहरू यसबाट असुरक्षित भएका छ। यसमा हजुरको के जिज्ञासा रहेको छ?
कोरोनाबाट बचाउनका लागि विद्यालयमा सतर्कता के छ मेयरज्यू भन्नुभएको छ।
खास गरी कोरोना भाइरसको जुन अहिले महामारी फैलिएको छ अन्तर्राष्ट्रिय लेभलमा, यसको लागि हामी चाहिँ 2 दिनदेखि कुरा गर्दैछौँ। हाम्रो कार्यकारिणी प्रमुखज्यूसँग पनि कुरा मैले गरेँ, अहिले फिलहाल आउँदा आउँदै पनि कुरा गरेको थिएँ।
कसरी गर्ने हो। खास गरी अहिले नेपालमा तपाईँको मास्क पनि पाइरहेको अवस्था छैन। यसको पनि व्यवस्था मैले मिलाउनु भनेर कार्यकारी प्रमुखलाई भनिसकेको छु, आदेश पनि गरिसकेको छु। अब व्यवस्था मिलाएर सम्पूर्ण विद्यालय, तपाईँको स्वास्थ्य चौकीमा, टोल टोलमा, सम्पूर्णमा लिएर जाने र कोरोना भाइरससँग बच्नलाई के गर्नुपर्छ भने यो कुरा हामीले पनि बुझ्नुपर्छ। अब टाढा टाढा टाढैबाट नमस्कार टक्र्याउने कुरा गर्नुपर्छ, भिडमा जानु हुँदैन। अहिलेको सतर्कता त्यतिकै नै हो, तर स्वास्थ्यको टिम हाम्रो प्रत्येक वाडामा, प्रत्येक विद्यालयमा गएर तपाईँहरूले सम्झाउँछ राम्रोसँग कोरोना भाइरससँग बच्नलाई के गर्नुपर्छ भनेर, त्यो आदेश गरिसकेको छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
धन्यवाद।
आजका बालबालिकाहरू नै भोलिका कर्णधार हुनेछन् र आजका बालबालिकाहरूलाई राम्रो पढाइ भएन भने उहाँहरूलाई देशको विकास गर्न सक्दैन। र हामीहरूको विद्यालयमा चाहिँ राम्ररी पढाइ भइरहेको छैन, बार बार चाहिँ वाद विवाद उठिरहेछ। शिक्षकहरूले पनि अरू टिचरले त राम्रो पढाइरहेछ, अरू टिचरले राम्रो पढाइरहेको छैन र टाइममा पनि आउनुभएका छैन। म यो चाहन्छु कि मेरो विद्यालयमा राम्रो पढाइ होस् र हामीहरूले देश हाँक्नेछौँ र देशका लागि भलाइ गर्नेछौँ भने हामीहरूलाई राम्रो पढाइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
उहाँहरूको विवाद चाहिँ किन हुन्छ?
एउटा टिचरले भन्छ कि मलाई यो हेड टिचर चाहिएन, अर्कोले भन्छ यो चाहियो, त्यस कारणले विवाद भइरहेछ। उनीहरूको कारणले गर्दा हामीहरूको विद्यालयमा पढाइ पनि हुँदैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि। यस्ता शिक्षकहरू हुनुहुन्छ भन्ने थाहा छ यहाँलाई?
त्यो सबै कुरा हामीलाई थाहा हुन्छ, तर हामीले भन्ने हो तपाईँ राम्रोसँग पढाइदिनुहोस्। मैले प्रत्येक मञ्चमा गुरुवरज्यूहरूसँग अनुरोध मात्रै गरेको छु, यो पढाउने काम तपाईँले मात्रै गर्न सक्नुहुन्छ, पढाउने काम चाहिँ म गर्दिनँ, मबाट हुने पनि छैन। उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ कि म राम्रोसँग पढाउँछु। साथै म बालबालिकाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि डिसिप्लिन मेन्टेन गरिदिनुहोस्, तपाईँ पनि आफ्नो गुरुवरको कुरा बुझिदिनुहोस्, उहाँले भनेको कुरा मानिदिनुहुन्छ भने मलाई विश्वास छ यो दूरी घट्दै जान्छ र डिसिप्लिन भएपछि हाम्रो विद्यालयको अवस्था राम्रो हुनेछ। तथापि म चाहन्छु तपाईँहरू कि म कहाँ त्यस्ता टिचरहरूका नामावली पठाउनुहोस्, त्यो आग्रह गर्न म चाहन्छु।
नामावली पठाएपछि के गर्नुहुन्छ मेयरज्यू?
गर्ने के हो, बोलाउने हो, शान्तिपूर्ण ढङ्गले सम्झाउने हो र उहाँलाई आफ्नो काममा लगाउने हो।
फेरि गएपछि पनि उस्तै त हुन्छ मेयरज्यू।
उस्तै हुन्छ भने त्यसको प्रक्रिया अगाडि बढाउँछौँ, त्यस्तालाई कारवाही गर्छौँ। प्रक्रियाहरू थुप्रै छन् नि, पहिला सहमतिको बाटो अपनाऊ।
हस् हस् हस्, धन्यवाद। एउटा पक्षले प्रधानाध्यापकै मान्दिनँ भन्ने, अर्को पक्षले चाहिँ यही हुनुपर्छ भन्ने, यो विवाद स्कुलभित्र किन हुन्छ मेयरज्यू?
के थियो भने यो 20 वर्षदेखि जनप्रतिनिधि विहीन भएको अवस्था छ। अब 2.5 वर्ष आइसक्यो जनप्रतिनिधि आएको, धेरै कुरामा कन्ट्रोल गर्न हाम्रो वाडा अध्यक्ष लिएर वाडा सदस्य, उपप्रमुखज्यू र म सम्पूर्णले यो विषयमा चिन्तित भएर काम गरेको छु। अहिले धेरैजसो विद्यालयमा व्यवस्थापन समितिका अध्यक्षज्यू पनि हुनु हुँदैन, त्यसले गर्दा पनि थोरै थोरै समस्या देखिएको छ।
यो विवाद चाहिँ
विवाद सल्टिन्छ, विवाद खतम हुन्छ। व्यवस्थापन समितिका अध्यक्षजी आउनुहुन्छ, उहाँ बस्नुहुन्छ, उहाँको कार्यालय भनेको त्यही हुन्छ 10 देखि 5 सम्म। उहाँ आएपछि मलाई लाग्छ धेरै समस्याहरू समाधान हुने अवस्था हुन्छ। अभिभावक आवश्यकता छ, गार्जियनको आवश्यकता छ। त्यहाँ गार्जियन हाम्रो अब 1 2 दिन 4 10 दिन 1 महिनासम्ममा सबै ठाउँमा पुगाउने मेरो लक्ष्य छ। त्यो आइसकेपछि मलाई लाग्छ यो सम्पूर्ण समस्याहरू समाधान हुन्छ।
अहिलेकै प्रधानाध्यापक रहनुहुन्छ या परिवर्तन हुन्छ उहाँहरूको?
होइन, उहाँले चलाउन सक्नुहुन्छ रहनुहुन्छ, सक्नु हुँदैन भने अर्कोलाई पालो दिन्छ। धन्यवाद।
हस् हस्, धन्यवाद मेयरज्यू,
हामीहरूलाई सन्तुष्टि यो कुरामा छैन। 8 क्लासलाई पनि साइकल दिनुभएको छ र 10लाई पनि दिनुभएको छ, तर 9लाई किन दिनुभएको छैन?
धेरै धेरै धन्यवाद प्रश्नका लागि।
बहिनीलाई त्यति थाहा नभएको होला, 9 क्लासको सम्पूर्ण बालिकालाई चाहिँ साइकल दिने हाम्रो नगरपालिकाले घोषणा गरेको छन्। तपाईँको लोहारपट्टि नगरपालिकाले जति वर्ष म बस्छु त्यति वर्षसम्म साइकल पाउनुहुन्छ, त्यो म विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद। पहिलो कुरा चाहिँ जनप्रतिनिधिहरू आउनुभएको यति लामो समय, करिब करिब उहाँहरूले आधा समय बिताइसक्नुभयो है। यो बिचमा भएका राम्रा कुराहरू के छन् थाहा छ तपाईँहरूलाई?
उहाँले त हामीहरूको गाउँमा राम्रो रोड थिएन, उनको निर्माण गरिदिनु भयो। हामीहरूको दिदी बहिनीलाई विद्यालय आउन गाह्रो हुन्थ्यो, त्यसैले उहाँले साइकल दिनुभयो। त्यो कुराहरू हामीहरूलाई धेरै मन पर्यो। अनि
अरू के मन पर्यो?
उहाँको व्यवहार हामीहरूलाई धेरै मन पर्यो, किनभने हामीहरू साना छौँ त्यो पनि उनीहरूले हामीहरूलाई सघाएर कुरा गर्नुहुन्छ, सम्झाएर कुरा गर्नुहुन्छ त्यो कुराहरू।
अनि राष्ट्रपति रनिङ सिल्ड पनि उहाँ नै गराउनुहुन्छ, हामीलाई थाहा भयो। गोर्खा मन्दिरको निर्माण अनि त्यहाँ सिँढी बनाइदिनु भएछ, त्यहाँ
सिँढी बनाइदिनु भएको छ।
अरू मलाई थाहा छैन।
अरू थाहा छैन। तपाईँको अभिभावकहरूले के भन्नुहुन्छ मेयरज्यूलाई?
सर राम्रो भन्नुहुन्छ, राम्रो कुरा गर्छ त्यसलाई राम्रो भन्छ नि सर।
राम्रो। ल धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीहरूको विद्यालयमा कक्षा 0 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनीहरू भुइँमा बस्छ, उनीहरूको लागि बेन्च र डेस्कको व्यवस्था गरिदिनु। अनि हामीहरूको विद्यालयमा केटीहरूको लागि राम्रो शौचालयको व्यवस्था भएको छैन, त्यसैले शौचालयको व्यवस्था गरिदिनु। अनि हामीहरूको 2000 विद्यार्थीमा 2टा कल मात्रै छ, त त्यसैले उहाँले हामीहरूको विद्यालयमा धाराको व्यवस्था गरिदिनु, यो मात्रै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयरज्यू, उहाँको प्रश्नको जवाफ लिइहालौँ। यो 3 कक्षासम्मका बालबालिकाहरू भुइँमा बस्छन् रे, त्यो चिसो लाग्दैन मेयरज्यू भुइँमा बस्दाखेरि? बिरामी हुनु हुँदैनन् होला?
हाम्रो नगरपालिकाले डेस्क बेन्चको अघि नै सकाइसकेको अवस्था छ। हामीले प्रत्येकै विद्यालयमा डेस्क बेन्च पठाइसकेको अवस्था छ। अहिले पनि बन्दैछन्, त्यो काम हाम्रो बन्द भएको छैन। मलाई जहाँसम्म लाग्छ भरपुरा विद्यालयमा पनि गएकै होला डेस्क बेन्च। अब किन बालबालिकालाई दिएको छैन? यो 0 क्लासदेखि लिएर 5 क्लाससम्म बालबालिकालाई किन त्यस्तो व्यवस्था गरेका छैन भने अहिले मात्रै मैले बुझ्नमा आएको छ। यो एकाशीघ्र हुन्छ, यहाँबाट जाने बित्तिकै म सबभन्दा पहिला काम यही गर्छु। रहिहाल्यो कुरा तपाईँको शौचालयको, त्यहाँ शौचालय नयाँ नै निर्माण भएको छ, तर अब केही व्यवस्थापनले गर्दा अलिक प्रब्लम देखिएको छ, त्यो चाँडै चाहिँ हामीले ठिक पार्ने अवस्था मिलाउँछु। र खानेपानी दुईवटा छन् क्यारे, त्यो लोहारपट्टि नगरपालिकाबाट नै जनान भएको छ, तर पुग्दैन भने अझै थपौँला, त्यो ठुलो कुरो विषय भएन, त्यो भइहाल्छ, त्यो सबै समाधान भइहाल्छ। यो कुरा हाम्रो निरन्तर शिक्षाको विषयमा भइरहेकै अवस्था छ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
हामी सबैलाई थाहा छ कि 0 देखि कक्षा 5 सम्म खाजा खुवाइन्छ, तर अन्य विद्यार्थीहरूको लागि खाजा व्यवस्था गरिएको छैन। यो किन भएको हो? अन्य विद्यार्थीहरूले किन मुख अर्को विद्यार्थीहरूदेखि हुन्छ?
हो, तपाईँको प्रश्न धेरै नै राम्रो छ। 0 देखि 5 क्लाससम्मको बच्चा खाइरहँदा अरू विद्यार्थी हेर्दा चाहिँ पक्कै उहाँलाई राम्रो फिल हुँदैन होला। यो सङ्घीय सरकारको जुन एउटा नीति छन्, बालबालिकालाई खाजा खुवाउने उद्देश्य एउटै छन् कि बालबालिकालाई पढ्न सजिलो होस्, त्यहाँ आएपछि बच्चाहरू फेरि खानको लागि घर नजानु परोस्, त्यहीँ बसेर खानको लागि र उहाँलाई पढ्नलाई यो व्यवस्था गरिएको छ। तर यो कुरालाई म तपाईँकै यो न्युज मार्फत म सरकारसँग, सङ्घीय सरकारसँग आग्रह गर्न चाहन्छु, हुन सक्छ भने यो सम्पूर्ण विद्यार्थी होइन, शिक्षकज्यूहरूलाई पनि खानाको व्यवस्था मिलाओस् भने म यही च्यानलबाट भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई। अझ अभिभावकलाई पनि जोड्दाखेरि हुन्छ होला मेयर।
हाम्रो विद्यालयमा पढाइ त निकै हुन्छ, सबै राम्रो छ, तर एउटा कुरा हो कि कक्षा 0 देखि 5 सम्मको कक्षागत शिक्षक छ, तर 6, 7, 8 को लागि कक्षागत शिक्षक छैन।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
मेरो हिसाबले मधेपुरा जुन त्यो विद्यालयको धेरै राम्रो अवस्था देखिएको छ हाम्रो नगरपालिकाभित्रमा, हुन सबै विद्यालयको राम्रै अवस्था छ। त्यसमा अब टिचरको के अभाव छ भने अहिलेसम्म हामी कहाँ आएको छैन। अगर टिचरको समस्या छ भने हामीसँग धेरै टिचर हुनुहुन्छ, अहिले नै जानुहुन्छ टिचर। टिचरको केही समस्या हामीसँग छैन, हाम्रो कानसम्म नआएको कुरा मात्रै हो। मेरो कानसम्म आउँछ भने त्यो 5 मिनटभित्र तपाईँ आफ्नो शिक्षक पाउनुहुन्छ, त्यो म आशा र विश्वास दिलाउन चाहन्छु तपाईँलाई। 5 मिनट
मेयर साहबको कानमा त आइपुग्यो त होइन?
पुगिहाल्छ भोलि छ भने।
भोलि पुग्छ।
तर यसको जवाब म त्यहाँको परज्यूसँग म लिन चाहन्छु कि टिचरको समस्या छ छैन, उहाँले दिनुहुन्छ।
हस् हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो राष्ट्रिय गानमा लेखेको छ ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, तर यो लेखेको मात्र हो। हाम्रो रियल लाइफमा त्यो सेटिस्फाइड भएको छैन। किनभने हामी पढ्ने टाइम 10 देखि 3:30 बजेसम्म हुन्छ। त्यही बेलामा कहीँ अल्लाह अकबर त कहीँ सीताराम कहीँ जे से बजिरहेको हुन्छ। हाम्रो विद्यालयमा शान्ति क्षेत्र घोषित गरेको छ, तर त्यो कार्यान्वयन भएको छैन।
त्यसले डिस्टर्ब हुन्छ र क्लासभित्र पढे?
हुन्छ, धेरै। लास्टमा साइन्स पिरियड हुने त साइन्समा त अलि ध्यान दिएर पढ्नुपर्ने हुन्छ। त्यही टाइम जस्ट अल्लाह अकबरको टाइम हुन्छ।
भगवान्ले पढ्न दिनु भएन हो।
हो, त्यही समस्या।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। ठुल्ठुलो साउन्डले गर्दाखेरि असाध्यै डिस्टर्ब हुन्छ भन्नुभएको छ। यो रोक्न सक्ने अवस्था छ कि छैन मेयरज्यूको?
हजुर, धर्मलाई त रोक्ने मेरो ताकत छैन, मेरो आँट पनि छैन।
तर के छ भने म आग्रह गर्न चाहन्छु के भने यहाँ सम्पूर्ण नगरवासीज्यूहरूसँग कि शान्ति बनाइदिनु भने तपाईँहरू सहयोग पुर्याउनुहोस्। अब बजै नबनाउनुहोस्, अब भन्न मिलेन, तर यति कम जोडले बाजा बजाउनुहोस् कि हाम्रा बालबालिका लगायत सम्पूर्ण नगरवासीलाई डिस्टर्ब नहुने गरी तपाईँहरूले आफ्नो बाजा बजाइदिनु होला। त्यति म आग्रह गर्न चाहन्छु। मैले धेरैचोटि आग्रह गरेको छु, पुनः फेरि यही च्यानल मार्फतसँग म आग्रह गर्न चाहन्छु, यहाँ मौलवी साहबसँग पनि आग्रह गर्न चाहन्छु र महाराजीसँग पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरू ठुलो स्वरमा नबजाइदिनुहोस्। भक्ति मनबाट हुन्छ, त्यो साउन्डबाट हुँदैन। आफ्नो आफ्नो भक्ति र आफ्नो आफ्नो संस्कृति संस्कारको विकास गर्नुहोस्, तर क्राउडपनले शान्ति र संस्कृतिको विकास हुँदैन। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा जे जस्तो टिचर छ त्यो धेरै नै असाध्यै नै राम्रो छ, हामीहरूको सन्तुष्टिपूर्ण छ। तर पनि हाम्रो विद्यालयमा अहिले विद्यालय व्यवस्थापन समितिको गठन भएको छैन र म मेयरज्यूसँग आग्रह गर्दछु कि जतिसुकै मतलब छिटो होस्, हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको गठन गराइदिनुहोस्। र
विद्यालय व्यवस्थापन समिति किन चाहियो?
किन विभिन्न विकास निर्माणका कार्य स्कुलमा भन्छ कि कुनै पनि घरमा तथा कुनै पनि ठाउँमा केही गर्दाखेरि त्यहाँ एउटा अभिभावक हुनु नै पर्छ। वातावरण राम्रो छ, अझै प्रभावकारी र राम्रो बनाउनको लागि हाम्रो विद्यालय व्यवस्थापन समिति अति नै आवश्यक छ।
धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि।
यो मावि खुट बगडामा तपाईँको व्यवस्थापन समिति गठनको पत्र चाहिँ नगरपालिकाबाट भइसकेको छ र मलाई जहाँसम्म लाग्छ त्यहाँ एक चरणको अभिभावक भेला पनि भइसकेको छ र भइसकेपछि त्यो सम्पूर्ण डकुमेन्ट हाम्रो नगरपालिकामा आइसक्यो, किनकि त्यहाँ क्लियर हुन सकेन। हाम्रो विधानले जे भन्छ सर्वसम्मतिबाट चयन हुन सकेन भने लोहारपट्टि नगरपालिकाको शिक्षा समितिले त्यो व्यवस्थापन समितिको चयन गरिनेछ। थोरै ढिलाइ भयो, तर एक महिनाभित्र तपाईँले व्यवस्थापन समितिका अध्यक्ष पाउने हुनुहुन्छ, त्यो तपाईँहरू कन्फर्म भइहाल्नुहोस्।
तपाईँले अहिलेसम्म लोहारपट्टि नगरपालिकाको लागि धेरै राम्रो कार्यहरू गर्दै आइरहनु भएको छ, तापनि हाम्रो विद्यालयमा फिल्डको र खेलकुदको राम्रो व्यवस्था छैन।
दुवै चाहियो। हस्, धन्यवाद तपाईँलाई।
खेलकुदको लागि पनि मैले व्यवस्था सबै ठाउँमा गरेको छु। एउटा कुरा तपाईँहरूले के म भन्न चाहन्छु भने हाम्रो बजेट 12 करोड रुपियाँ हुन्छ हाम्रो नगरपालिकाको अहिले, त्यसमा सम्पूर्ण कुरा जोडिएको हुन्छ। बाटोघाटो, मठ मन्दिर, मस्जिद लिएर तपाईँको विद्यालय, सडक, यो थुप्रा कुराहरू, स्वास्थ्य, शिक्षा, पशु, कृषि, सम्पूर्ण कुरा त्यसमै जोडिएको हुन्छ। बिस्तारै विकास हुन्छ, तर पक्का हुन्छ। मैले जति सकेको विकास मैले गरेर दिएको छु। म आफ्नो 100% हेराएकै छु, तर पनि अब जिज्ञासा भइ नै हाल्छ, हुनु पनि पर्छ। वास्तवमा मलाई ऐना हेराउने काम तपाईँहरूबाट भइरहेको छ, त्यसको लागि म पोजिटिभ लिन्छु र धन्यवाद दिन चाहन्छु। मनको सबै कुरा भन्नुहोस्।
हामीहरूको छात्र छात्राको टोयलेटमा धारा र टङ्कीको अभाव छ र मेयरजीलाई के अवधारणा रहेछ? धन्यवाद।
शौचालयमा पानी छैन?
छैन।
कहाँबाट लानुपर्छ?
कलबाट ल्याउनु पर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयर साहब, शौचालय छ तर पानीको व्यवस्था चाहिँ उपयुक्त नहुँदा एउटा विद्यालय मात्र होइन, सबै विद्यालयमा सरसफाइदेखि लिएर अरू थुप्रै चुनौतीहरू हुन सक्छन् होइन? यसको व्यवस्थापन कसरी गर्ने सोच बनाउनु भएको छ?
म यसमा पनि प्रष्ट कुरा भन्न चाहन्छु। म यो गरिदिन्छु त्यो गरिदिन्छु त्यसो भन्ने खाले मेयर पनि छैन। हेर्नुहोस्, हामी बाथरुम युज गर्दा के हामीले पानी हाल्नु पर्छ कि पर्दैन? पर्छ। टोयलेट जाँदा हामीले आफ्नो टोयलेटको आफै सफा राख्ने सबभन्दा पहिला हाम्रो जिम्मेवारी हुन्छ। यो कसैले आएर गर्नेवाला छैन। यो कुरा प्रष्ट बुझ्नुहोस्। हामी खाना खानुभन्दा पहिला, अब हामी त बच्चा छैन कि आमालाई हात धुवाइदिने हो, मुखमा खुवाइदिने हो। हामी अब ठुला ठुली भयौँ, अब हामीले खाएर आफै हात धुनुपर्छ, खानु अघि पहिला नै हात धुनुपर्छ, पढ्नु जाँदा सम्पूर्ण सामग्री लिएर जानुपर्छ, बाथरुम युज गर्दा उसलाई चाहिँ बाथरुममा पानी पनि हामीले हाल्नुपर्छ, अर्थात् सफा पनि हामीले नै गर्नुपर्छ। तथार्थ केही छैन, त्यहाँ सफा गर्ने वातावरण नै छैन भने त्यस्तामा तपाईँ प्रज्यूलाई भन्नुहोस्, उहाँले मानेन भने प्रष्ट रूपमा तपाईँ म कहाँ आउन सक्नुहुन्छ, टाइम लिएर म तपाईँहरूलाई टाइम दिन्छु, म विद्यालयमा आएर तपाईँको समस्या बुझ्छु के रहेछ। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई।
यहाँ धेरै बुलिङ भइरहेको छ। बुलिङ भएको कारणले विद्यार्थीहरूलाई धेरै समस्या भइरहेको छ। समस्या यो छ कि अरू विद्यार्थीले, बलियो विद्यार्थीले कमजोर विद्यार्थीलाई धेरै त्यो गरिराखेको छ। अनि त्यसको लागि काउन्सिलर राखिदिन अनुरोध गर्दछु। तपाईँको जिज्ञासा के छ?
यो बुलिङ गर्दाखेरि यसको असर चाहिँ के हुन्छ?
जस्तै कि कुनै बलियो विद्यार्थीले नै कमजोर विद्यार्थीलाई भन्छ, जो पढ्नमा अलि तेज छ त्यो विद्यार्थीले भन्छ कमजोर विद्यार्थी तिमी पढ्नमा कमजोर, तिमी केही गर्न चाहँदैनौ, केही गर्न सक्दैनौ। अनि त्यो विद्यार्थीलाई अलि कमजोर हुन्छ, त्यो अलि अलि कमजोर हुँदै जान्छ कि त्यो त्यसलाई केही हुँदैन। अनि भन्छ कि म पढ्नमा केही गर्न सक्दिनँ। अनि विद्यार्थी टिचरहरूले पनि भन्छ कि तिमी केही गर्न, अनि त्यो तेज विद्यार्थीलाई भन्छ, सहयोग गर्छ, तर त्यो विद्यार्थीलाई केही गर्दैन।
यो बुलिङको विषय मेयरज्यू, यो समस्या समाधान अब कसरी हुन्छ? तपाईँले के प्रयत्न गर्नुहुन्छ?
अब धेरै कुरा हामीले लुकाउने गरेका छौँ। जसरी आज बहिनीले मलाई भन्नुभयो त्यस्तै उहाँले यो समस्या प्रज्यू कहाँ भनेपछि मलाई लाग्छ अहिलेसम्म त्यो समस्या सकेको अवस्था हुन्थ्यो। तपाईँकै लोहारपट्टि माविको एउटा घटना भएको छ, तपाईँहरूलाई थाहा छ कि छैन? केटीहरूलाई जिस्काएको घटना भएको थियो। सबै केटीलाई बसाएर केटाहरूलाई खुट्टा ढोकेर माफी माग्न लागेको छ, बाहिरको केटाहरू थियो है। त्यतिसम्म पनि गरिसकेको छ लोहारपट्टि नगरपालिकाले। तपाईँको समस्या अहिले नै म भन्न चाहन्छु, यहीँबाट प्रज्यू सुनिराख्नु भएको छ, म यही भन्न चाहन्छु यो समस्यालाई गम्भीरतापूर्ण लिएर र छिटोभन्दा छिटो के भन्नु भने भोलि नै यसलाई समस्या गर्ने प्रयास, समाधान गर्ने प्रयास गर्नुहोस्, मेरो अनुरोध पनि छ है।
बुलिङ गर्ने, हिंसा गर्ने, दुर्व्यवहार गर्ने त्यस्ता व्यक्तिहरूको संरक्षण नगरपालिकाले गर्छ कि गर्दैन?
यहाँ पढ्ने बालबालिकाको हामी संरक्षण गर्छौँ, न कि बदमासी।
तपाईँको पार्टी विचारका मान्छेहरू परे भने त
त्यस्ता हुँदैन। अब म कुन पार्टीको, अब म कुन पार्टीको रहेँ त्यो कुरा भन्नुहोस् सबभन्दा पहिला। म जितिसके पश्चात म कुनै पार्टीको रहेन, यो नगरवासीको प्रिय बन्न चाहन्छु म।
हस्, धन्यवाद मेयरज्यूलाई।
प्र्याक्टिकलको सामान अब आइरहेको छैन, त्यो अब त इक्जाममा उहाँहरूको लाग्नेछ, अनि त्यसको प्र्याक्टिकल केही पनि भएको छैन। अनि हाम्रोहरूको शिक्षकको पनि अभाव छ, अनि साइन्सको ल्याब छ तर त्यसमा प्र्याक्टिकलहरूको सामान केही पनि छैन।
कसरी दिनुहुन्छ अब एक्जाम?
अब चोरी पनि गर्नुपर्छ नि अब त।
भनेको नगरपालिकाले शिक्षकको व्यवस्थापन नगरिदिँदा चोर्न तपाईँहरू बाध्य हुनुभयो चोर्न नगरपालिकाले दिएन भने के गर्नुहुन्छ?
हो? के गर्ने, त्यही खाली पेपर नै दिन्छु, अलि जो आउँछ त्यो लेख्छु, आउँदैन भने के गर्छु।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अब मेयरज्यू चोर्न दिनुहुन्छ?
चोरीको कुरा म आउनै बित्तिकै सबभन्दा पहिला चोरी भएकै कुरामा लिएर मैले सबै ठाउँमा प्रतिबन्ध लगाइदिएको छु। भरपुरामा तपाईँले हेर्नुभयो होला, एकजनालाई पनि लट्केको हेर्नुभयो झ्यालमा? भन्नुहोस् त। हाम्रो एसईसीको इक्जाम भयो, त्यसमा मैले चोर्न दिएको छैन, यो मेरो निर्देशन पनि थियो र यसमा ढुक्काउनुहोस्, तपाईँहरू चोरी गर्न पाउनु हुँदैन, पढ्नुपर्छ। त्यो पढाइ भएन त्यो कम्प्लेन तपाईँ गर्नुहोस्, तपाईँको पुरा गर्नेछु, मैले जति सक्छु मेरो काममा आयो भने म पुरा गर्नेछु, तर चोरी गर्छु भने यो पनि नगर्नुहोस्। यहाँ तपाईँले चोरी गर्न सक्नुहुन्छ, ठिक छ, तपाईँ सकि पनि हाल्नुहुन्छ, तर लोकसेवामा चोरी गर्न सक्नुहुन्छ तपाईँ? त्यही भएर आफ्नो भविष्यसँग खेलवाड नगर्नुहोस् तपाईँ। त्यही भएर म आग्रह गर्न चाहन्छु, चोरीको दिमागबाट हटाइदिनुहोस् यो कुरा, यो कुरा ल्याउँदै नल्याउनुहोस् तपाईँहरू है। धन्यवाद।
पर साल आएको बाढीमा हाम्रो स्कुलको देवाल भत्किएको छ, तर अहिलेसम्म त्यसको मावि खुट्टा।
कुन विद्यालय?
अहिलेसम्म त्यसमा केही सुधार भएको छैन। साइन्स ल्याबहरू छन् तर त्यहाँ सम्पूर्ण सामानहरू उपलब्ध भएको छैन। हामीहरू प्र्याक्टिकल गर्दा धेरै सामानहरूको अभाव हुन्छ र देवाल भत्किएको कारण त्यहाँ धेरै मानिसहरू जान्छ र फिल्डको सुरक्षा हुँदैन। स्कुलमा बेन्चहरू भत्काइदिन्छ, तोडिदिन्छ।
धन्यवाद तपाईँलाई।
म आए पश्चात प्राविधिक ल्याएको छु। एउटा कुरा अझै म तपाईँहरूलाई भन्न के भन्छु भने बगरामा +2 पनि मैले ल्याएको छु, त्यति बेला म मेयर थिएन र प्राविधिकमा 50 लाख रुपियाँ तपाईँको विद्यालयको खातामा हाली पनि सकेको छु, अहिले रोक्का भएको छ। वास्तवमा व्यवस्थापन समिति नआइकन यो चाहिँ हुनेवाला छैन। 2-3 चोटि अभिभावक भेला भइसक्यो, अब 1 महिनाको टाइम तपाईँहरूसँग लिएको छु। अब गाउँमा क्लियर हुन सकेन, म नगरपालिकामा यसलाई क्लियर गर्छु। 1 महिना पश्चात त्यो सबै कुरा सामग्रीहरू आउनेछ, किनकि 50 लाख रुपियाँ छुट्याएर विद्यालयको कोषमा गइ पनि सकेको छ।
हस्, धन्यवाद मेयरज्यूलाई।